Go.
सम्पूर्णमा नमस्कार, म सानिया राई। म यहाँ यही हेटौँडा 16 चिसापानीमा रहेको श्री जनप्रिय माध्यमिक विद्यालयको कक्षा 9 नेपाली माध्यममा अध्ययनरत छात्रा हो र सुरक्षा बाल समूहको अध्यक्ष पनि। आशा छ तपाईँहरू सम्पूर्णलाई सन्चै छ होला। आज म यहाँहरूका लागि एउटा मिठो कविता लिएर आएकी छु, जुन कविताको शीर्षक रहेको छ जीवनको सत्य। यो कविता चाहिँ मैले आफैले लेखिएकी यो कविता चाहिँ मैले सर फेरि भन्छु।
लेखेकी।
यो कविता चाहिँ मैले आफैले लेखेकी छु। ल अब सुनौँ है त। अरूले मुटु दुख्यो भन्दा म सोचमा पर्थेँ, खै कसरी दुख्दो रहेछ मुटु। अनि म छाम्थेँ आफ्नो छाती र छाम्थेँ धड्कन, तर केवल हाड छालामा थोरै ढुकढुकी भेटाउँथेँ। जब मनमा पीडा पस्न थाल्यो, थाहा पाएँ मुटु त यसरी दुख्दो रहेछ, मुटु त चिरा पर्दो रहेछ, फाटिँदो रहेछ। जसरी फाटिन्छ जमिन, साथहरू त छुट्दो रहेछ, टुट्दो रहेछ, जसरी छुट्छ एक बिहानै कर्कलाबाट शीतको थोपा। आफ्नाहरूको भिडमा आफैलाई भेटाउनु मुस्किल हुँदो रहेछ, जसरी केही क्षण भेटाएर छुटिन्छन् छालहरू किनारबाट। कतिन्जेल किनाराले छालहरूलाई आफ्नो भनेर अँगाल्न सक्दो रहेछ र जसरी अरूले मुटु दुख्यो भन्दा म सोचमा पर्थेँ, मुटु दुखेपछि पीडा पनि हुन्छ र, जब आफैलाई मनमा बेसरी घोच्न थाल्यो। धन्यवाद।
Okay, 2 3 go.
नमस्ते, रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा म सजना राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म श्री त्रिभुवन माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ र त्रिभुवन बाल समूहको सचिव पनि हुँ। आज म हजुरहरूलाई फर्की आउनुहोस् न बाबा शीर्षकको कविता वाचन गर्न गइरहेको छु। यस कविता म आफैले रचना गरेकी पनि हुँ। कविता यस प्रकार रहेको छ। धेरै भयो बाबा हजुरलाई देख्न नपाएको, हजुरको न्यानो माया महसुस गर्न नपाएको। जानुभयो हामीलाई झट्टै छोडी बाबा, हजुरलाई सम्झेर रसाउँछन् मेरा यी आँखा। हजुरको सपना थियो छोरी ठुलो भएको हेर्ने, चुहने छानो त्यो पुरानो घरको फेर्ने। आमाले पनि सम्झनुहुन्छ दिनौ बाबा, हजुरको छोरीको प्रगति हेर्न फर्की आउनुहोस् न बाबा, हजुरको छोरीको प्रगति हेर्न फर्की आउनुहोस् न बाबा। बाबा जानुभयो हजुर क्षितिज पारी निष्ठुरी बनी, आउँछ याद हजुरको झलझली आँखाभरि। त्यति पनि निष्ठुरी नभन्नुहोस् न बाबा, हजुरको छोरीको प्रगति हेर्न फर्की आउनुहोस् न बाबा। सपनीमा आउँछौ अनि भन्छौ छोरी स्याबास राम्रो काम गर्यौ, झस्केर बिउजे सपनीबाट वरिपरि खोजे कता हरायौ। जति बेला पनि हजुरलाई खोजिरहन्छन् मेरै आँखाले, हजुरको छोरीको प्रगति हेर्न फर्की आउनुहोस् न बाबा। धन्यवाद।
ठुलो स्वरमा मिठोसँग है त। 1 2 3।
सम्पूर्णमा नमस्ते, म पूजा विकको तर्फबाट न्यानो
रिटेक, रिटेक, रिटेक।
फेरि गर ल।
सम्पूर्णमा नमस्ते, म पूजा विक। म यही हेटौँडा 16 चिसापानीमा रहेको श्री जनप्रिय माध्यमिक विद्यालयको कक्षा 9 नेपाली माध्यममा अध्ययनरत छात्रा हुँ। आज म यहाँहरूका लागि एउटा मिठो कविता सुनाउन गइरहेकी छु। कविताको शीर्षक रहेको छ बालबालिका। ए हो खेल्ने बेला हाम्रो खेल्नु पाउनुपर्छ, हाम्रो खेल्ने अधिकार पक्का हुनुपर्छ। अलि सानो चिटिक्कको फुटबल बन्नु पर्यो, अभिभावकको नेट पनि हो, भलिबलको नेट पनि होचो हुनु पर्यो। साना हातले
तिम्रो कविता फेरि भनिदेऊ न, कति मिठो लाग्यो मलाई, फेरि भन यो हो देखि। ओके।
ए हो बा, फेरि भन्छ है सर। ए हो खेल्ने बेला हाम्रो खेल्न पाउनुपर्छ,
ठुलो स्वरमा अझै भएन, अझै ठुलो स्वरमा बोल्नु।
अझै अझै क्लोज आउन, त्यो माइक नजिक, माइक नजिक।
ए हो खेल्ने बेला हाम्रो खेल्न पाउनुपर्छ, हाम्रो खेल्ने अधिकार पक्का हुनुपर्छ। अलि सानो चिटिक्कको फुटबल बन्नु पर्यो, भलिबलको नेट पनि होचो हुनु पर्यो। साना हातले बोक्ने ब्याट बनोस् क्रिकेटको, हामी जस्तै हुनु पर्यो बास्केटबलको। सफेद बनायो।
एकचोटि म भनिदिन्छु है, एकछिन रोक्नु। यत्रो स्वरमा।
कस्तो भने बालबालिकाले माया प्रेम घुमाई फिराई त
ए हो हाम्रो फेरि ए हो खेल्ने बेला हाम्रो खेल्न पाउनुपर्छ, हाम्रो खेल्ने अधिकार पक्का हुनुपर्छ।
फेरि एकचोटि ल।
अलि सानो चिटिक्कको फुटबल बन्नु पर्यो, भलिबलको नेट पनि होचो हुनु पर्यो। साना हातले बोक्ने ब्याट बनोस् क्रिकेटको, हामी जत्रै हुनु पर्यो बास्केटको बलको। घर स्कुल दुवैतिर ठुलो आँगन चाहियो, हामी खेल्ने आँगनमा हरियो दुबो चाहियो। धन्यवाद। यही हो खेल्ने बेला हाम्रो खेल्न पाउनुपर्छ, हाम्रो खेल्ने अधिकार पक्का हुनुपर्छ। अलि सानो चिटिक्कको फुटबल बन्नु पर्यो।
फेरि अनुशासन भन्ने नै ल।
कसरी सर?
ल तिमीलाई होइन यता बाहिर भनेको। ल 1 2 3 गो। अलि ठुलो आवाज के, घरमा गालीसाली गर्ने गरेको छैन, अलि ठुलो आवाज। ल
यही हो खेल्ने बेला हाम्रो खेल्न पाउनुपर्छ, हाम्रो खेल्ने अधिकार पक्का हुनुपर्छ। अलि सानो चिटिक्कको फुटबल बन्नु पर्यो, भलिबलको नेट पनि होचो हुनु पर्यो। सानो हातले बोक्ने ब्याट बनोस् क्रिकेटको, हामी जत्रै हुनु पर्यो बास्केटबलको खेल्ने
फेरि हामी जत्रै हुनु पर्यो बास्केटबलको।
हामी जत्रै हुनु पर्यो बास्केटबलको। घर स्कुल दुवैतिर ठुलो आँगन चाहियो, हामी खेल्ने आँगनमा हरियो दुबो चाहियो। धन्यवाद।
2 3 गो।
रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म पूजना नेउपाने। म यही हेटौँडा 16 हटिया चिसापानीमा। सर म यहाँ राखेर भन्छु है, मेरो मुन्टो बाङ्गो भयो। सुरुदेखि भनौँ। रेडियो सुनेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म पूजना नेउपाने। म यही हेटौँडा 16 हटिया चिसापानीमा रहेको श्री जनप्रिय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा हुँ र म लक्ष्मीनारायण बाल समूहको कोषाध्यक्ष साथसाथै हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 बाल सञ्जालको सचिव पनि हुँ। आशा छ तपाईहरू सम्पूर्णलाई सन्चै होला र म पनि सन्चै छु। आज म यहाँहरूका लागि एउटा मिठो गजल लिएर आएकी छु। आशा छ यो गजल हजुरहरूलाई पनि राम्रो लाग्नेछ। ल अब सुरु गरौँ है त। यो गजल चाहिँ म आफैले रचेकी हुँ। ज्ञानको अघि सारा संसार झुकेको देखेको छु, परमवीर पनि कलम मुनि लुकेको देखेको छु। सत्य ज्ञान र इमान्दारी अपराजित हुन्छ। सरी, सत्य ज्ञान र इमान्दारी अपराजित भएदेखि सत्यको पर्खाइमा संसार पनि रुकेको देखेको छु। ज्ञान बुद्धिको अगाडि कसैको केही लाग्ने छैन, शक्तिशाली महाबली पनि चुकेको देखेको छु। पैसा शक्ति दुर्भावले उन्मुक्त भएकालाई पवित्र ज्ञानले तिनलाई पनि थुकेको देखेको छु। शब्द ज्ञानमा नै अथाह शक्ति हुन्छ र त ज्ञानबाट नै पापको सागर सुकेको देखेको छु। ज्ञानबाट नै पापको सागर सुकेको देखेको छु। धन्यवाद।
1 2 3 गो।
सम्पूर्णमा नमस्ते, म आवास खाती। म सृजना
बाबु माइकमा बोल्नुपर्छ, यहाँ माइकमा।
ल ल।
ल
सम्पूर्णमा नमस्ते, म आवास खाती, म सृजना प्रिय विद्यालयको।
भएन। सम्पूर्णमा नमस्ते, म आवास खाती।
सम्पूर्णमा नमस्ते, म आवास खाती, म श्री
ठोर स्वर पुगेन, यसले त टिप्दै टिपेन बाबु।
ल।
ल
सम्पूर्णमा नमस्ते, म आवास खाती, म सृजना प्रिय माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी हो र म आवास बाल समूहको उपाध्यक्ष हो।
हुँ, म पछि हो हुँदैन, फेरि बोल। म पछि हो हुँदैन है, यो मिलेन।
सम्पूर्ण
ल मको ठाउँमा हुँ हुन्छ।
हुन्छ। सम्पूर्णमा नमस्ते, म आवास खाती, म सृजना प्रिय माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी हो र म आवास हो।
हुँ हुँ हुँ, I is a boy भनेर।
लेखेकै।
सम्पूर्णमा नमस्ते, म आवास खाती।
सम्पूर्णमा नमस्ते, म आवास खाती।
सम्पूर्णमा नमस्ते, म आवास खाती, म सृजना प्रिय माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने विद्यार्थी हुँ र म आवास बाल समूहको उपाध्यक्ष पनि हुँ। आज म जनप्रियकै विद्यार्थी अनुभव सिलवालको कविता भन्न गइरहेको छु। जन्मायो मलाई संसारमा, जन्मायो मलाई संसारमा, देखायो तिमीले हे आमा। हिँड्न र बोल्न, पढ्न र लेख्न सिकायौ हे बाबा। बिरामी हुँदा काखमा राखी छातीमा तास्थ्यौ। म हाँस्दा खुसी भएर तिमी सँगसँगै हाँस्थ्यौ। घाउमा मलम, ओठमा खुसी भरिदिने तिम्रो है। तिमी छौ साथमा, सर्वस्व भन्नु मेरो त तिमी हौ। संसारको खुसी मलाई दियौ बाँडेर सद्भाव। आकाश जत्रो विशाल छ जति छाती तिम्रो नि हे बाबा। सही र गलत छान्नलाई भन्यौ तिमीले हे आमा। सदैव असल संस्कार सिकायौ तिमीले हे आमा। अप्ठ्यारोसँग जुध्नलाई भन्यौ हे बाबा तिमीले।